म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, आजको दिन हामी किन नेपालमा संवैधानिक राज संस्था भएन भने देश बर्बाद हुन्छ भनिराखेका छौँ, सनातन पहिचान सहितको हिन्दू अधिराज्य भएन भने किन देश बर्बाद हुन्छ भनिराखेका छौँ, या सङ्घीयता खारेज भएन भने किन देश बर्बाद हुन्छ भनिराखेका छौँ भन्ने कुराको छोटो जानकारी निवेदन गर्न चाहन्छु। हेर्नुहोस्, नेपाल भन्ने राष्ट्र भलै हामी विश्वको नक्साको हिसाबले धेरै सानो देश होइनौँ, तर हाम्रा दायाँ बायाँका दुईटा छिमेकी देशको दाँजोमा आफूलाई सधैँ हाम्रो मानसपटलमा चाहिँ नि हामी सानो देश भन्ने हामीलाई लागिरहन्छ र बारम्बार हामीहरूको मनोविज्ञानले त्यही भनिरहन्छ। यद्यपि संसारको देशभरि देशहरूको दाँजोमा हामी 116-17 नम्बरमा पर्छौँ, हामी ठुला देश हौँ, तर हाम्रो दुईटा दायाँ बायाँको देशको कारणले हामीले आफूलाई सानो भन्ने मन र भावना सधैँ राखिराखेका छौँ। त्यसमाथि हामी भूपरिवेष्टित छौँ, त्यसमाथि हामीहरूको भौगोलिक सन्दर्भ र परिस्थिति बडो जटिल र विकट छ। त्यसमाथि हामीहरूको शिक्षाको स्तर, हामीहरूको चेतनाको स्तर भर्खरै 2007 सालमा विश्वको लागि ढोका खुलेको देश, 2017 साल पछाडि अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको देश भएको हुनाले देशको इतिहास, देश भन्ने राष्ट्रको इतिहास लामो भए तापनि आजको विश्व परिवेशमा हामीहरू निकै पछि मात्रै विश्व सामु आएका राष्ट्रमध्येका पर्दछौँ। तर त्यसरी राष्ट्रलाई विश्वको अगाडि चिनाउने काम पनि नेपालको राज संस्थाले नै गरेको, यो राष्ट्रको निर्माण नै नेपालको राज संस्थाले नै गरेको, यो राष्ट्रको प्रजातन्त्र भनेर जो हामी भन्छौँ 7 सालदेखि, त्यसको अगुवाई पनि राज संस्थाले नै गरेको। अर्थात् यो देशको अस्तित्वसँग राज संस्था जोडिएको छ। त्यसकारण हामी नेपालमा राज संस्था फ्याँक्ने बेला भएको छैन, फ्याँक्नु हुँदैन भनिराखेका छौँ। देशलाई जब जब सङ्कट परेको छ, त्यो सङ्कट परेको बेला सधैँ नै राज संस्थाले देश जोगाएको अवस्था छ। हाम्रा नेताहरूले विदेशीसँग जे जति सम्झौताहरू, लेनुदेनुका सम्झौताहरू जे जति भए यसभन्दा अगाडि सधैँ नेपालीले ठगिएको अथवा नेपाल चाहिँ नि पछि परेको वा फाइदा नेपालीले नपाएको अनुभूति र अनुभव नै गरेका छन्। चाहे ठुल्ठुला बाँधका कुरा हुन्, कोशीका कुरा हुन्, गण्डकीका कुरा हुन्, कर्णालीका कुरा हुन्, सेती महाकालीका कुरा हुन्, त नेपालीले बराबरीको हिस्सा अथवा आफ्नो हक अनुसारको चिजहरू नपाएको नै अनुभव गरिराखेका छन्। त्यसले गर्दाखेरि जब जब राजा देशमा कमजोर भएको छ, त्यति त्यति बेला देशलाई नोक्सान परेको अनगिन्ती उदाहरणहरू छ। अहिले पनि नेपालका राजाहरू के अरे नेताहरू राजनेता नभएर खालि निजी स्वार्थमा मात्रै लाग्ने, निजी स्वार्थमा मात्रै हिँड्ने वा आफ्नो परिवारवादमा मात्रै सीमित हुने वा देशको ज्ञानै को चाहिँ नि कमजोरी भएको अवस्था भएको हुनाले उनीहरूबाट आज व्यवस्थामा परिवर्तन आएको 35 वर्ष भइसक्दाखेरि पनि, राजाले राजगद्दी छोडेको आज 19 वर्ष भइसक्दाखेरि पनि देश विश्व परिवेशमा, विश्वको दाँजोमा संसारको सबैभन्दा गरिब देश, संसारको सबैभन्दा पछि परेको देश, संसारको सबैभन्दा अविकसित देश, संसारको सबैभन्दा भ्रष्ट देश, यस्तो खराबपट्टिको साइकल, खराबपट्टिको चाहिँ नि चक्रव्यूहमा परिराखेको अवस्था भएको हुनाले सारा नेपालीले, मेची महाकालीका नेपालीले, हाम्रा संस्कार संस्कृतिका मूल्य मान्यताहरूले, हाम्रो चाहिँ नि सनातनको मूल्य मान्यताले सदा सर्वदा खोजिराखेको एउटा दह्रो मियो जसको आधारबाट मुलुकलाई समष्टिमा सिङ्गो एकतामा गाँसेर राख्नलाई मद्दत गर्न सक्ने, विभिन्न फुलहरूलाई एउटै मालामा उन्ने भने जस्तो उसै पृथ्वीनारायण शाहले सयौँ वर्ष अगाडि यो दुई ढुङ्गाको बिचको तरुल, यो त सबै जातको फुलबारी भनेको कुरा आजसम्म शाश्वत सत्य जस्ताको तस्तै भइरहेको हुनाले र राष्ट्रलाई अहिलेसम्म अहित गरेको, राष्ट्र बेचेको वा राष्ट्रको हितलाई दाउमा राखेर आफ्नो स्वार्थ नगरेको इतिहास भएको संस्था भएको हुनाले आज देशलाई सङ्कट परेको बेला कुनै दल वा दलको अधिकारी वा दलको पदाधिकारी भन्दा दलभन्दा माथि उठेको सबै नेपाल र नेपालीलाई आफ्नो भन्न सक्ने, सबै नेपाल र नेपालीकोले मान्न सक्ने केही चिज छ यो देशमा भने त्यो राज संस्था मात्रै भएको हुनाले नेपालको परिवेशमा राज संस्थालाई वञ्चित गर्नु यो राष्ट्र निर्माणमाथि नै घात हुने अवस्था भएको हुनाले विश्वको अगाडि हाम्रो पहिचानमा असर पर्ने भएको हुनाले मुलुकको स्थिरता र शान्तिमा खलल हुने भएको हुनाले र हुँदाहुँदा अहिले त सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने अवस्था आइसकेका हुनाले देशलाई राज संस्थाको अत्यन्त खाँचो छ भनेर हामीले भनिराखेका कारण त्यसो भएर हो।